नमस्कार, हामी हौँ मुकुन्दसेन टेलिभिजन एमटिभी न्युजमा स्वागत छ। म असिफ गुरुङ। सुरु गरौँ अहिलेसम्मका न्युज हेडलाइन्सहरूबाट। पार्टीभित्र अहिले प्रतिस्पर्धाभन्दा एकता मुख्य भएको एमाले अध्यक्ष ओलीको भनाई। देशमा जनसमर्थन कोसित छ भनेर महाधिवेशनको सहभागिताले पुष्टि गरेको प्रतिक्रिया। नेकपा माओवादी केन्द्रको देशभर एकैसाथ नगर अधिवेशन सुरु। केही महिनामै माओवादी केन्द्र एक नम्बर पार्टी बन्ने अध्यक्ष प्रचण्डको भनाई। पार्टीको महाधिवेशनबाट काङ्ग्रेसको नेतृत्व बदल्नुपर्ने युवा नेता थापाको भनाई। राजनीतिक रूपमा न्याय र जायज हुने व्यक्तिको नेतृत्वमा जानुपर्ने तर्क। काङ्ग्रेस अधिवेशनमा बागमती प्रदेशको सभापतिमा प्रधानको उम्मेदवारी दिने घोषणा। सङ्घीयताको संस्थागत विकासका लागि काम गर्ने भनाई। र देउराली सामुदायिक वन उपभोक्ता समूहको 13औं वार्षिक साधारण सभा सम्पन्न। सामुदायिक वन पहिले भन्दा निकै हराभरा भएको काउसतीका सहायक वन अधिकृत गौतमको भनाई। अब न्युज विस्तारमा। नेकपा एमालेको दशौं महाधिवेशनको बन्द सत्र सुरु भएको छ। चितवनको होटल सेभेन स्टारमा निर्धारित समयभन्दा 5 घण्टा ढिलो गरी बन्द सत्र सुरु भएको हो। बन्द सत्रको सञ्चालन महासचिव ईश्वर पोखरेलले गर्नुभएको छ। केन्द्रीय पदाधिकारी र सदस्यहरूमा सर्वसम्मत नेतृत्व चयन गर्ने प्रयासका कारण बन्द सत्र लम्बिएको एमाले नेताहरूले बताएका छन्। नेकपा एमाले दशौं महाधिवेशनबाट निर्वाचित हुने उपमहासचिव पदको संख्या थप भएपछि आकांक्षीको संख्या पनि थपिएको छ। यसअघि एकजना मात्र उपमहासचिव पदको व्यवस्था हुँदा अन्य पदमा दाबी गरेका नेताहरू पनि उपमहासचिव पद संख्या थपेपछि दाबी गर्न थालेका छन्। नवौं महाधिवेशनमा सचिव पदमा पराजित भएका स्थायी कमिटी सदस्य विष्णु रिमालले पनि उपमहासचिव पदको आकांक्षा राख्नु भएको छ। यसअघि उपमहासचिव पदमा सचिव प्रदीप ज्ञवाली सर्वसम्मत जस्तै रहेकोमा पद संख्या थप भएपछि अरू आकांक्षीहरू पनि थपिएको एमाले अध्यक्ष ओली निकट एक नेताले बताएका छन्। सचिव गोकर्ण विष्टले सचिवमा नै दोहोरिने चाहना राख्नुभएको थियो भने पृथ्वी सुब्बा गुरुङले महासचिवमा दावी गर्नुभएको थियो। स्थायी कमिटी सदस्य रिमालले पनि सचिव पदमा दावी गर्नुभएको थियो। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले महाधिवेशन उद्घाटनमा देखिएको जनसहभागितालाई लिएर खुसी व्यक्त गर्नुभएको छ। देशमा जनसमर्थन कोसित छ भनेर यो जनसहभागिताले पुष्टि गरेको उहाँको भनाइ छ। पार्टीको दशौं महाधिवेशन अन्तर्गतको बन्द सत्रमा सम्बोधन गर्दै ओलीले भन्नुभयो, एमालेलाई सिद्धाइयो भनेर खुसी मनाउनेहरूको स्वप्न भङ्ग गरिदिने काम हामीले सफलतापूर्वक गरेका छौँ। जनसमर्थन कोसित छ भन्ने अलिकति प्रकट गरिदिने काम भएको छ। यस्तै उहाँले पछिल्लो समय पार्टीका अगाडि नयाँ चुनौतीहरू रहेको पनि बताउनुभयो। विरोधहरूको जालझेल र षड्यन्त्रको कारण पार्टी सत्ताबाट प्रतिपक्षमा आएको उहाँको भनाइ छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेको दशौं महाधिवेशनको बन्द सत्रमा शनिबार महाभारतको प्रसङ्ग सुनाउनु भएको छ। अहिले पाँच दलको गठबन्धन भन्दा आफ्नो दल बलियो भएको देखाउन उहाँले महाभारतको प्रसङ्ग उक्काउनुभयो र कार्यकर्ताहरूलाई एमाले बाक्लो भएको प्रोपोगान्डाको भ्रममा नपर्न आग्रह समेत गर्नुभयो। ओलीले पाँच दलीय गठबन्धनसँग एमाले एक्लै भिड्ने बताउनुभयो।
अस्ति एक ठाउँमा पनि भनेको थिएँ, म कति बाँच्छु थाहा छैन। म धेरैपल्ट जीर्ण स्वास्थ्यबाट धेरै अपरेसनहरूबाट गुज्रिएर आएको हुँ, भन्न सक्दिनँ कति बाँच्छु। मानिसको जिन्दगी यसै पनि टुङ्गो हुँदैन, त्यसमाथि पनि मेरो जिन्दगी त धेरैपल्ट मरेर बाँचेर आएको जिन्दगी त्यति साह्रो भर्ना हुन सक्छ। तर मलाई आज ढुक्क लागेको छ, सन्तोष लागेको छ, आरामले खाना रुच्छ, मिठो निन्द्रा लाग्छ, किनभने म तपाईँहरूलाई अगाडि देख्छु। जब म तपाईँहरूलाई अगाडि देख्छु, म देशको भविष्य सुरक्षित देख्छु। तपाईँहरूका हिम्मती चेहराहरू जब देख्छु, देशको भविष्य सुरक्षित देख्छु। म आन्दोलनको भविष्य सुरक्षित देख्छु, पार्टीको भविष्य सुरक्षित देख्छु, लोकतन्त्रको भविष्य सुरक्षित देख्छु। र सर्वोपरि कुरा त समृद्धिको यात्रा सुरक्षित रूपमा सुनिश्चित ढङ्गले अगाडि बढ्छ भन्ने कुराको यकिन देख्छु तपाईँहरूको चेहरामा। त्यसकारण म ढुक्क भएर सुत्न सक्छु। मलाई खुसी लाग्छ यस्ता तेज तर्रार कार्यकर्ता साथीहरूको, यस्ता नेताहरूको अगुवाई गर्ने अध्यक्ष हुन पाएकोमा, यस्तो पार्टीको अध्यक्ष हुन पाएकोमा मलाई गर्व लाग्छ। म आफूलाई गौरवान्वित महसुस गर्छु कि यस्तो कार्यकर्ता पङ्क्ति भएको पार्टी, यसको अध्यक्षको रूपमा मैले लिड गर्ने मौका पाएको छु। तपाईहरूले साथ नदिने हो भने बेहाल हुन्थ्यो।
अध्यक्ष ओलीले पार्टीभित्र प्रतिस्पर्धा नभई एकता गरेर अघि बढ्नुपर्ने बताउनु भएको छ। उहाँले पार्टीलाई एकतापूर्ण ढंगले अगाडि बढाएको भन्दै नेता र कार्यकर्तालाई धन्यवाद समेत दिनुभएको छ। उहाँले नवौं महाधिवेशनपछि संविधान निर्माण गरी जारी गर्न दलहरू एकजुट गराउन एमालेको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। उहाँले महाधिवेशनपछि स्पष्ट वैचारिक दिशातर्फ अगाडि बढेको भन्दै एमालेलाई दुर्वचन बोल्ने र होच्याउने अवस्था अन्त्य भएको पनि बताउनुभयो।
अरूले अनेक प्रकारका भ्रमहरू, एमाले एक्लियो भनेर, एमाले एक्लियो कि एक्लिएन हामीले हिजो आफै आफ्नै शक्ति आफूले हेरेनौँ, हनुमानले जस्तै आफ्नै शक्ति हामीले पहिचान गरेनौँ। क्षार समुद्र तरेर लङ्का जाने बेलामा हनुमान छटपटाउन थालेका थिए, के गरेर लङ्का जाने होला। कसैले भन्यो, हनुमान तिमी वीर वायुपुत्र हनुमान हौ, वीर हनुमान हौ तिमी, जन्मिने बित्तिकै तिमी सूर्य खान झम्टिएका थियौ, अलिकति तिम्रो थुतुनो डढ्या थियो। त्यस्तो हनुमानले यो क्षार समुद्रको एउटा डोबिलको पार गर्न पनि छटपट गर्ने हो, के गर्ने भनेर अलपत्र पर्ने हो, तिमी वायुपुत्र हौ, उफ्रिएर तिमी पार गर्न सक्छौ। बल्ल हनुमानले झलास आफ्नो तागत सम्झिए। हामी नेकपा एमाले हामी जनपुत्र हौँ, हामी नेपाल पुत्र हौँ, हामी जनपुत्र हौँ, जनताका छोराछोरीहरू हौँ नेकपा एमाले। अनि हामी यी समस्याहरूको समाधान गरेर अगाडि जान सक्दैनौँ। नाना गुटहरू 5वटा मिलाउनु कि 10वटा मिलाउनु के मतलब छ हामीलाई? हामी एक्लै चुनावमा जान्छौँ, एक्लै बहुमत ल्याएर देखाउँछौँ, आरामको बहुमत ल्याएर देखाउँछौँ। बहुमत ल्याउन नेपाली जनताको बहुसङ्ख्याको समर्थन हामीले प्राप्त गर्नुपर्छ। त्यही होइन र सूत्र? नेपाली जनताको बहुमत हामीले प्राप्त गर्नुपर्छ, बहुमतको मत प्राप्त गर्नुपर्छ, बहुमतको साथ प्राप्त गर्नुपर्छ, बहुमतको विश्वास हामीले प्राप्त गर्नुपर्छ।
नेकपा एमालेमा दशौं महाधिवेशनबाट सर्वसम्मत नेतृत्व चयनको प्रयास भइरहेका बेला अध्यक्षका दावेदार भीम रावलले भोट माग्नु भएको छ। उहाँले महाधिवेशनको बन्द सत्र हलभित्र प्रतिनिधिसँग भोट माग्नु भएको हो। उहाँले प्रतिनिधिसँग आफूलाई विश्वास गरेर भोट दिन आग्रह गर्नुभयो। यसअघि शुक्रबार साँझ पनि आफूले दिएको उम्मेदवारी फिर्ता नलिने रावलले बताइसक्नु भएको छ। केन्द्रीय कमिटिको अन्तिम बैठकले पदाधिकारीको संख्या बढाएपछि सर्वसम्मत हुने अपेक्षा गरिएको थियो, तर अहिलेसम्म पनि छलफल नहुँदा सर्वसम्मत हुने सम्भावना कम हुँदै गरेको छ। यसैबीच रावलले अध्यक्षमा भोट नै माग्न थालेपछि निर्वाचन हुने सम्भावना थप बढेको हो।
नेकपा एमालेको अध्यक्षमा उम्मेदवारी दिनुभएका उपाध्यक्ष भीम रावलले दशौं महाधिवेशनबाट सर्वसम्मत नेतृत्व चयन गर्ने प्रयास भइरहेको बारे आफूलाई थाहा नै नभएको प्रतिक्रिया दिनुभएको छ। शनिबार दिउँसो चौराहामा सुरु भएको बन्द सत्रमा सहभागी हुने क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै रावलले यस्तो बताउनु भएको हो। अध्यक्षमा आफ्नो उम्मेदवारी कायम रहेको पनि उहाँले जानकारी दिनुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई अध्यक्षमा सर्वसम्मत हुन रावलले चुनौती दिनुभएको छ। आफू र अरू पदाधिकारी पनि सर्वसम्मत बनाउन ओली लागि पर्नु भएको छ। रावलले बन्द सत्रमा सहभागी भएका प्रतिनिधिहरूसँग अध्यक्षमा भोट पनि माग्नु भएको छ।
कि सहमति कि विमति?
मलाई जानकारी नै थिएन, मेरो जानकारी बिनै त्यो त्यहाँ आएको
हिजो केन्द्रीय कमिटीमा भएको प्रस्ताव तपाईँलाई जानकारी थिएन?
थिएन।
तपाईँ केही बोल्नु भएन केन्द्रीय कमिटीको बैठकमा?
होइन, त्यो अब त्यो प्रस्ताव आयो, उहाँहरूले आफ्नो कुन विषय ल्याउनु भयो, के ल्याउनु भयो, अब मैले त्यसो प्रतिक्रिया दिनुपर्ने पनि आवश्यकतै थिएन।
अब बन्द सत्रमा त त्यसमा फेरि छलफल होला, त्यसमा हजुरले आफ्नो विषय राख्नु होला नि त यो विषयमा।
होइन, म त्यसमा केही पनि भन्दैन, म आफ्नो अध्यक्षको उम्मेदवारी दिन्छु, अरू विषयमा म केही पनि भन्दैन।
हजुर।
यहाँको उम्मेदवारी चाहिँ एकल हुन्छ कि अरू टिम पनि बनाएर गर्नुहुन्छ?
होइन, अहिले हाम्रो पार्टीले त्यस्तो समूहगत निर्णय नगर्ने भनेको छ, अनि सबैले आफूले दिने भनेको छ, त्यसै भएर मैले पनि आफूले दिन्छु।
तयारी कति गर्नु भएको छ अध्यक्ष?
तयारी त देखिहाल्नुभयो, यत्रो प्रतिनिधिसँग म प्रत्येक कुरा गरिरहेको छु, म सबैलाई चिन्छु। नेकपा एमालेका प्रतिनिधिहरू सबै देशभक्त छन्, देशको भविष्य पार्टीको विधि पद्धतिमा उहाँहरू धेरै विश्वास गर्नुहुन्छ, त्यो उहाँहरूको साथ समर्थन रहन्छ भन्नेमा म विश्वस्त छु।
पदाधिकारी तहमा सबै चाहिँ 19 जनामै चाहिँ 18 जनाको सहमति भयो, एउटा मात्रै पद बाँकी रह्यो भने तपाईँ के गर्नुहुन्छ? चुनावैमा जानुहुन्छ?
म राजनीतिमा काल्पनिक कुरा भन्दा पनि यथार्थपरक कुरा गर्छु। त्यति बेला के भयो भने तपाईँहरूसँग।
यसअघि सर्वसम्मतिमा नेतृत्व चयन गर्न सजिलो होस् भनेर ओलीले पदाधिकारी र केन्द्रीय सदस्य थप्ने प्रस्ताव गर्नुभएको थियो। केन्द्रीय कमिटिले ओलीको प्रस्ताव पारित गरे पनि सर्वसम्मतिमा नेतृत्व छान्न भने चुनौती देखिएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केही महिनामै माओवादी एक नम्बर पार्टी बन्ने दिशामा रहेको बताउनु भएको छ। हिमाल, पहाड र तराई मधेस भ्रमणका क्रममा आफूले माओवादीप्रति जनआकर्षण बढेको देखेको भन्दै दाहालले यस्तो बताउनु भएको हो। शनिबार माओवादी केन्द्रको पालिका स्तरको अधिवेशनलाई भर्चुअल रूपमा सम्बोधन गर्दै दाहालले अझ सक्रियता, दृढता र एकढिक्का भएर पार्टी सङ्गठन बनाउने कुरामा चुक्न नहुने बताउनु भएको थियो। यसैबीच शनिबार नेकपा माओवादी केन्द्रको प्रथम गैँडाकोट नगर अधिवेशन पनि अध्यक्ष प्रचण्डले सम्बोधन गर्दै हाल जारी एमालेको महाधिवेशनलाई कुम्भ मेला संज्ञा दिँदै माओवादी सम्मेलन त्योभन्दा फरक हुने दावी गर्नुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकताको प्रक्रियालाई सफल पार्ने कोसिसमा आफ्नै पार्टीलाई व्यवस्थित गर्न नसकेको बताउनु भएको छ। शनिबार देशभर एकसाथ सुरु भएको पालिका अधिवेशनलाई सम्बोधन गर्दै दाहालले देशमा कम्युनिस्ट आन्दोलनलाई शक्तिशाली बनाउन पार्टी एकता गरे पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संवैधानिक निकायलाई दुरुपयोग गरेर पार्टी विभाजन गरेको आरोप लगाउनुभयो। उहाँले ओली गुटको मात्रै षड्यन्त्र नभएर दक्षिणपन्थीको मिलोमतोमा संविधानलाई उल्ट्याइएको दावी समेत गर्नुभयो। अध्यक्ष दाहालले त्याग, तपस्या र बलिदानले निर्माण गरेको पार्टीलाई प्रतिगमनकारी आन्दोलनलाई परास्त गरेर पुनर्सङ्गठित गर्न लागेको प्रति खुसी व्यक्त गर्नुभयो।
ऐतिहासिक घटनाक्रम र त्यसमा प्राप्त भएको सफलता, किनकि प्रतिनिधि सभा विघटन गरेर संविधानलाई नै खारेज गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नै खारेज गर्ने, समावेशी र समानुपातिक मान्यता जो हाम्रो यो नयाँ संविधानको एउटा मूलभूत विशेषता हो, त्यो समावेशिता र समानुपातिकलाई उल्ट्याउने जो षड्यन्त्र भएको थियो, यो ओली गुटको मात्रै षड्यन्त्र थिएन। यो ओलीलाई मलजल गर्ने देशभित्रका प्रतिक्रियावादीहरू, दक्षिणपन्थीहरू र देश बाहिरका प्रतिक्रियावादी दक्षिणपन्थीहरू सबैको मिलिमतोमा यो संविधानलाई उल्ट्याउने षड्यन्त्रकै एउटा अङ्ग थियो। मलाई लाग्छ तपाईँ सबै कमरेडहरूले यो कुरा हिजो प्रतिगमन विरोधी आन्दोलनका क्रममा हाम्रा भएका चाहिँ कार्यक्रमहरू मार्फत र पार्टीका निर्णय मार्फत तपाईँहरू सबै नै विज्ञ हुनुहुन्छ, तपाईँहरूले बुझ्नु भएको छ भनेर म विश्वास गर्न चाहन्छु।
देशभर एकसाथ भएको पालिका अधिवेशन अन्तर्गत शनिबार गैँडाकोट नगरपालिकामा प्रथम गैँडाकोट नगर अधिवेशन सम्पन्न भएको छ। सो अवसरमा बोल्दै माओवादी केन्द्र गण्डकी प्रदेश सचिवालय सदस्य धनप्रसाद सापकोटाले देशमा व्याप्त विभेदलाई हटाउनका लागि नै माओवादी आन्दोलन गर्नु परेको बताउनुभयो।
गाउँकालाई सहरकाले नहेपोस्, गरिबलाई धनीले नहेपोस्, कथित उपल्लो जात भन्नेहरूले मतलब चाहिँ तल्लो जातलाई नहेपोस्। तल्लो र उपल्लो हुँदैन, कथित भने मैले। खस भाषा बोल्नेहरूले अरू भाषा बोल्नेहरूलाई नहेपोस्, एउटा धर्म मान्नेले अर्को धर्म मान्नेलाई बहुमत छ भन्दैमा नहेपोस्। यसको लागि माओवादी आन्दोलन, यसको लागि माओवादी आन्दोलनमा हामी लागेका हौँ। हामीले समान ढङ्गले मतलब चाहिँ सबैलाई बाँच्न दिनुपर्छ, सम्मान दिनुपर्छ, बाँच्ने अधिकार दिनुपर्छ भनेर लडेको हो। त्यो माओवादी आन्दोलन हो, त्यो माओवादी पार्टी हो। कल्पना नगरेको मतलब राजतन्त्र भत्काइदियो, गणतन्त्र ल्यायो।
सो कार्यक्रममा गण्डकी प्रदेश कमिटी सदस्य कृष्णप्रसाद पराजुली, बुद्धिजीवी बलराम सुवेदी, माओवादी नेत्री तारा शर्मा लगायतले देशलाई अग्रगमनतर्फ डोर्याउन र समृद्ध नेपाल निर्माण गर्न पार्टी अगाडि बढ्ने बताउनु भएको थियो। गैंडाकोट नगर अध्यक्ष युवराज रिमालको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत माओवादी नेत्री अम्बिका सापकोटाले र कार्यक्रम सञ्चालन नगर सचिव श्यामसुन्दर लामिछानेले गर्नुभएको थियो। यस्तै नेपाल कम्युनिस्ट पार्टी कावासोती नगरको प्रथम नगर अधिवेशन पनि सम्पन्न भएको छ। सो अवसरमा पूर्व स्थायी कमिटी सदस्य, पूर्व शिक्षा मन्त्री तथा राष्ट्रिय सभा सदस्य दीनानाथ शर्माले सुकुम्बासी र गरिब जनताको काम गर्ने पार्टी भनेको माओवादी पार्टी रहेको बताउनुभयो। प्रमुख अतिथि समेत रहनुभएका शर्माले माओवादी आन्दोलनले नै जातीय मुक्ति, लैङ्गिक अधिकार प्राप्त भएको बताउनुभयो। अहिले यति धेरै बोल्ने अधिकार पनि माओवादी पार्टीले दिलाएको हुनाले सत्तामा जो जो बसेको भए पनि देश माओवादीकै एजेन्डामा चलेको बताउनुभयो। गठबन्धन भत्काउनका लागि विभिन्न चलखेल हुन गइरहेको भए पनि हामी आफ्नो पार्टीको सङ्गठनात्मक काममा व्यस्त भएको उहाँले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा जिल्ला इन्चार्ज किशन शर्माले क्रान्तिकारी पार्टी बनाउन सबै इमान्दार, सचेत र युवाहरू सक्रिय भएर लाग्नुपर्ने बताउनु भएको छ। फेसबुक मार्फत देशैभरिका सबै पालिकाको अधिवेशन उद्घाटन प्रचण्डद्वारा गरिएको थियो। डासीराम बस्यालको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र गण्डकी प्रदेश सदस्य तथा कावासोती नगर इन्चार्ज टङ्कमणि शर्मा, प्रदेश कमिटी सदस्य तथा हुप्सेकोट पालिका इन्चार्ज सुषमा खनाल लगायतले शुभकामना मन्तव्य दिनुभएको थियो। खुल्ला सत्र समापन भए पनि बन्द सत्र सोमबार मात्रै हुने भएको छ। यो अधिवेशनले 65 सदस्यीय कावासोती नगर समिति चयन गर्नेछ। अधिवेशनमा 200 जना प्रतिनिधि रहेका थिए।
नेपाली काङ्ग्रेसका नेता गगन थापाले कसले नेतृत्व गर्दा राजनैतिक रूपमा न्याय र जायज हुन्छ उसको नेतृत्वमा जानुपर्ने बताउनु भएको छ। काङ्ग्रेसमा नेतृत्व बदल्न निकै आवश्यक भइसकेको थापाले बताउनुभयो। काठमाडौँमा शनिबार भएको कार्यक्रममा नेता प्रकाशमान सिंह पनि सहभागी बन्नुभएको थियो।
नेपाली कांग्रेसका नेता गगन थापाले पार्टीको आगामी महाधिवेशनबाट पार्टीको नेतृत्व बदल्ने कुरा मुख्य विषय रहेको बताउनु भएको छ। शनिबार नेपाली कांग्रेस काठमाडौँ जिल्ला कार्यसमिति सभापति पदका उम्मेद्वार कृष्ण बानिया सबुज समूहको उम्मेदवारी घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै नेता थापाले आफू महामन्त्री हुने कुरा गौण भए पनि पार्टीको नेतृत्व बदल्ने कुरा मुख्य विषय रहेको बताउनु भएको हो। उहाँले नेपाली नागरिकलाई देश बदलिन्छ र अब राम्रो हुन्छ भन्ने विश्वास र भरोसा चाहिएको उल्लेख गर्दै त्यो भरोसा दिन सक्ने नेतृत्व चाहिएको बताउनुभयो। नेता थापाले पार्टीको महाधिवेशनबाट कांग्रेसको नेतृत्व बदल्नुपर्ने बताउनुभयो।
अनि हामीले के भन्यौँ, अब चुनाव हुन्छ सबै ठिक हुन्छ भन्यो, भयो। अनि हामीले के भन्यौँ, अब कुनै एउटा पार्टीले बहुमत ल्याउँछ अनि ठिक हुन्छ भन्यो, भयो भएन। देशभरिको युवाहरू, काठमाडौँका युवाहरू, युवा मात्र होइन आम नागरिकको बिचमा गयो भने यति ठुलो निराशा छ। चुनावदेखि चुनावको गोलचक्करमा देश घुमेर मात्र हुँदैन। चुनाव हुन्छ पर्सि मङ्सिरमा, हामी सबै के भन्छौँ भने काङ्ग्रेसले चुनाव जित्नुपर्छ, जित्छ चुनाव, तर चुनाव जितेपछि के? चुनाव त कहिले हामी जितेका छौँ, कहिले हारेका छौँ। नागरिकलाई अहिले चुनाव जित्ने कुरा होइन, नागरिकलाई एउटा भरोसा चाहिएको छ। यत्रो लामो 12, 14, 15 वर्षको सङ्क्रमण पछाडि एउटा भरोसा चाहिएको छ, केही ठिकठाक हुन्छ, केही कुरा बदलिन्छ, योभन्दा राम्रो हुन्छ। युवालाई एउटा भरोसा चाहिएको छ कि मेरो जीवनकालमा नेपाल बदलिन्छ भन्ने एउटा विश्वास चाहिएको छ। त्यो विश्वास दिन सक्ने नेपाली कङ्ग्रेसको नेतृत्व चाहिएको छ। काङ्ग्रेसको प्रत्येक कार्यकर्ताले यो पटक मत हाल्न जाँदै गर्दाखेरि जब अधिवेशनबाट हामी प्रतिनिधि चुनिएका छौँ, पर्सि महाधिवेशन हुन्छ, त्यो महाधिवेशनमा गएको बेलामा सोच्नुपर्छ एकपटक, मञ्चमा आएर भाषण गर्दै गर्दा देश बदल्नुपर्छ, पार्टी बदल्नुपर्छ, सबै कुरा हुनुपर्छ भन्ने, तर म कुनै एउटा व्यक्तिलाई 7 पटक प्रधानमन्त्री बनाउनको लागि सभापति भने बनाइराख्छु भनेर भन्ने हो भने उसले बोलेको कुरा मिल्छ, उसले भनेको कुरा मिल्छ। काङ्ग्रेसको एउटा कार्यकर्ताले उत्तर दिन सक्नुपर्छ। अब हामी पार्टीको नेतृत्व बदल्दैनौँ भने अनि पर्सि आम जनताको बिचमा काङ्ग्रेसलाई प्रस्तुत गर्दै गर्दा तिमीले तिम्रो पार्टीको नेतृत्व किन बदलेनौ भन्ने प्रश्न गर्दै गर्दा हामीसँग उत्तर हुन्छ? हामी के भन्छौँ? मलाई दाई मन परेकोले भन्छौँ। हामी एउटा उत्तर के दिन्छौँ? त्यो उत्तर नलिकन आम नागरिकको बिचमा कसरी जान्छौँ? जम्मा 10 लाख काङ्ग्रेसको क्रियाशील हो, 30 लाख हाम्रो मत छ। काङ्ग्रेस एक्लै पहिलो पार्टी बन्नको लागि कम्तीमा पनि 45 लाख मत चाहिन्छ। पहिला पाएको मतभन्दा 15 लाख मत त बढाउनु पर्नेछ।
10 लाख मान्छे त क्रियाशील हो, झोला बोकौँला, झन्डा उठाउँला। बाँकी रहेका 20 लाख मान्छे हामीले भन्न साथ झोला बोक्नका निम्ति बाध्य छैनन्। तिनले विश्वास गर्नुपर्छ, तिनले भरोसा गर्नुपर्छ। त्यसका लागि यो अधिवेशनबाट काङ्ग्रेसको नेतृत्व बदल्नुपर्छ।
नेता थापाले पार्टीको नेतृत्व बदल्न चाहनेहरूको बीचमा एकता र समझदारी हुनु आवश्यक रहेको बताउनुभयो। कसले नेतृत्व गर्दा राजनैतिक रूपमा न्याय र जायज हुन्छ उसको नेतृत्वमा जानुपर्ने उहाँले बताउनुभयो। सकेसम्म 12औं महाधिवेशनमा एकै ठाउँमा रहेका नेताहरू पुनः एकै ठाउँमा उभिनुपर्नेमा उहाँले जोड दिनुभयो।
बदल्नको लागि नेतृत्व बदल्ने सङ्कल्प गरेर मैदानमा आउनुभएको नेताहरूका बिचमा एकता हुन आवश्यक छ, एउटा समझदारी हुन आवश्यक छ। त्यो समझदारी कायम गर्नै पर्छ हो। त्यो समझदारी कायम गर्दै गर्दाखेरि स्वाभाविक रूपमा कसको नाममा समझदारी कायम हुन्छ, कसले नेतृत्व गर्दै गर्दा न्याय हुन्छ, राजनीतिक न्याय हुन्छ, जायज हुन्छ भन्ने कुरा आवश्यकता पर्दाखेरि, आवश्यकता पर्छ नि, उपयुक्त समयमा हामी जस्ता प्रत्येक कार्यकर्ताले बोल्नेछौँ, बोल्न हामी तयार छौँ, बोल्छौँ पनि। तर त्यो समझदारी कायम गर्ने कुरा किन आवश्यक छ मैले अघि भने, अघिल्लो पटक सबै मेरो जस्तै तपाईँको पनि आफ्नो कारण छ। यो पटक मैदानमा उत्रनु भएको प्रत्येक नेताले भनिराख्नु भएको छ नेतृत्व बदल्नुहोस्। त्यो नेतृत्व बदल्नको लागि त्यो एकता बनाउनु पर्नेछ। 12औं अधिवेशनमा सकिन्छ, 12औं अधिवेशनमा एकै ठाउँमा रहेका सबै नेतागण एक ठाउँ उभिनुपर्छ। कम्तीमा सकिँदैन, जो जो अगाडि जान सकिन्छ एक ठाउँमा उभिएर देशभरिबाट आएको साथीहरूको जुन उत्साह छ त्यो उत्साहलाई सङ्गठित गरेर संयोजन गरेर काठमाडौँमा यत्रो ताकत निर्माण भएको छ, यो ताकतलाई पनि थपेर मङ्सिर 24-25 गते हुने अधिवेशनबाट हामीले नयाँ नेतृत्व ल्याउनै पर्नेछ। अनि त्यो नयाँ नेतृत्वलाई तपाईँ म जस्तो कार्यकर्ताले बोकेर देशभरिको काङ्ग्रेसको साथी र आम जनतालाई नि भन्नेछौँ, गल्ती भयो होला हिजो, माफ दिनुहोस्, केही कुरामा म चुक्यौँ होला, क्षमा गर्नुहोस्, अब गल्ती गर्दैनौँ, अब चुक्दैनौँ, अब सम्हाल्छौँ, पार्टी पनि सम्हाल्छौँ, देश पनि सम्हाल्छौँ, चुनावमा पनि लान्छौँ, चुनाव पनि जित्छौँ, तर जित्नको लागि मात्र जित्दैनौँ। 5 वर्ष सरकार चलाउँदै गर्दा एउटा पनि मतदातालाई रुखमा मत हालेर गल्ती गरेछु भनेर भन्ने क्षण आउन नदिकन सरकार चलाउँछु भनेर भन्ने अवस्था हामीले निर्माण गर्नुपर्छ र गर्छौँ।
त्यसैगरी कार्यक्रममा बोल्दै नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले वर्तमान पार्टी नेतृत्वले निर्वाचनबाट कांग्रेसलाई 30 सिटमा सीमित गराएको भन्दै यसपटक नेतृत्व परिवर्तन गर्न नसके पार्टीलाई आगामी दिनमा गाह्रो हुने बताउनुभयो। नेता सिंहले कांग्रेस कमजोर हुँदा देशको प्रजातान्त्रिक प्रणाली पनि खलबलिने बताउनुभयो।
र केन्द्रको चाहिँ नेतृत्व यदि हामीले चाहिँ परिवर्तन गर्न सकेन भने, मैले भने नि गएकोमा त हाम्रो चाहिँ 13औं महाधिवेशनबाट निर्वाचित पार्टी सभापतिको नेतृत्वमा 165मा 23 सिटमा चाहिँ झरेको पार्टी अब फेरि यसमा चाहिँ यदि हामीले चाहिँ सन्देश राम्रोसँग चाहिँ ग्रहण गरेर यो चाहिँ जनताले चाहे अनुसारको नेतृत्व हामीले चाहिँ परिवर्तन गर्न सकेनौँ भने काङ्ग्रेसलाई चाहिँ आउँदो दिन गाह्रो चाहिँ हुन्छ। र सबैको चाहिँ एउटा चाहिँ निचोड के छ भन्दाखेरि 13औं महाधिवेशनपछि काङ्ग्रेस कमजोर भयो। काङ्ग्रेस कमजोर भएकै कारणले गर्दाखेरि यो चाहिँ के हो भन्दाखेरि कम्युनिस्टहरूले चाहिँ दुस्साहस गर्न थाल्यो कि पार्लियामेन्टलाई दुई दुई पटकसम्म यो चाहिँ डिजल्भ गर्ने त्यो दुस्साहस कहाँबाट आयो त भन्दाखेरि काङ्ग्रेस कमजोर भएको कारणले गर्दाखेरि यो चाहिँ दुस्साहस कम्युनिस्टहरूले चाहिँ गर्न थाल्यो। भन्नुको मतलब के हो त भन्दाखेरि काङ्ग्रेस कमजोर भयो भने त नेपालको डेमोक्रेटिक सिस्टम पनि खलबिन सकिने रहेछ भन्ने त यो चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ हालसालको चाहिँ घटनाक्रम राष्ट्रिय राजनीतिमा भएको घटनाक्रमबाट त हामीले चाहिँ एउटा चाहिँ निचोड निकाल्न सकिन्छ नि त। त्यो कारणले गर्दाखेरि अब आउने दिनमा यो चाहिँ 14औं महाधिवेशन जनताले चाहिँ चाहेको भावनाले चाहिँ हामीले चाहिँ के हो भन्दाखेरि मूर्त रूप दिने भनेको 14औं महाधिवेशनमा यो चाहिँ के हो।
कांग्रेस काठमाडौँ जिल्ला समितिमा नेताहरू थापा र श्रेष्ठको समर्थनमा सभापति कृष्ण बानिया सबुज, उपसभापतिहरू राजकुमार नकर्मी र गोकर्ण केसी, सचिवहरू गोविन्द पुडासैनी र इन्द्रबहादुर थापा लगायतको कार्यसमितिको उम्मेदवारी घोषणा गरिएको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले मजदुरको समस्या बिस्तारै हल हुँदै जाने बताउनु भएको छ। समस्या भए आफूलाई जानकारी गराउन मन्त्री श्रेष्ठले अनुरोध गर्नुभयो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले मजदुरका कुनै समस्या भए मन्त्रालयमा लिएर आउन आग्रह गर्नुभएको छ।
शनिबार काठमाडौँमा भएको एक कार्यक्रममा मन्त्री श्रेष्ठले मजदुरका कुनै पनि समस्या भए मन्त्रालयमा लिएर आउन विभिन्न संघ संस्थाहरूलाई आग्रह गर्नुभएको हो। उहाँले आफू मन्त्रालयमा केही लिनको लागि नभई श्रमिक र श्रम मन्त्रालयमा केही गरौं भन्ने उद्देश्यले आएको बताउनुभयो। उहाँले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा सक्रिय रहेका विभिन्न 21 संघ संस्थाहरूलाई मोडर्न इन्डियन स्कुलको पूर्व विद्यार्थी समाजले ट्र्याक सुट वितरण गरेकोमा आफूलाई खुसी लागेको र निस्वार्थ सहयोग गर्दा अन्य सबैको साथ र सहयोग पाउने बताउनुभयो।
केही लिउँ भन्ने उद्देश्यले म आएको छैन। तपाईँहरूले देख्नु भएको पनि छ, बिचमा ताचलमा वैदेशिक रोजगार जाने सिलसिलामा कत्रो भिड थियो, तपाईँ भोलि हेर्न जान सक्नुहुन्छ। त्यस्तै कोरिया जाने भाइहरू ठगेको अवस्थामा होटलमै गएर मैले यो धेरै कामहरू गर्न सक्ने कामहरू तपाईँहरूको आशीर्वादले, म एक्लैले गर्न सक्ने केही पनि होइन, सबैको सहयोग भयो भने हामी पक्कै पनि गर्नेछौँ, गर्न सक्छौँ। त्यस कारणले विशेष गरी आज सम्मानित हुने 21वटा, लगभग 21-22वटा संस्था हुनुहुन्छ। अब सबै मजदुर साथीहरू भनौँ न, जो दिनरात नभनिकन त्यो फोहोरमा भन्नु, कल्पना गर्नुहोस् न, मैले अघि नै भने देख्दाखेरि सानो छ काम कार्यक्रम, तर तपाईँहरूको मेहनतले, तपाईँहरू जस्तो संस्था र तपाईँहरूको मजदुरको मेहनतले हामी केही भने पनि राहत महसुस गरेका छौँ। ल त तपाईँहरू 15 दिन चाहिने काम नगरिदिनुहोस् न, यहाँ फोहोर कस्तो हुन्छ। यो महत्त्व राज्यले पनि दिनु पर्यो, समाजले पनि दिनु पर्यो, त्यही अनुसार तपाईँहरू पनि अगाडि बढ्नु पर्यो। र नेपाल सरकारको तर्फबाट विशेष गरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको तर्फबाट तपाईँहरूका कुनै समस्याहरू, आज सामाजिक सुरक्षा कोषको वार्षिक उत्सव पनि छ होइन, तपाईँहरूको यो सामाजिक जुन संस्था 21वटा संस्थाहरू हुनुहुन्छ, तपाईँहरूको यो मजदुरहरूको समस्याको विषयमा पनि लिएर आउनुहोस्, समस्या लिएर आउनुहोस् होइन, राम्रा कुरा पनि लिएर आउनुहोस्, नराम्रा कुरा पनि लिएर आउनुहोस्, दुःखका कुरा पनि लिएर आउनुहोस्, सुखका।
मन्त्री श्रेष्ठले फोहोर व्यवस्थापनमा सक्रिय रहेका संघ संस्थाहरूलाई राज्यले पनि विशेष महत्त्व दिनुपर्ने बताउनुभयो। मोडर्न इन्डियन स्कुलको पूर्व विद्यार्थी समाजले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा लागेका विभिन्न 21 संस्थाका करिब 700 भन्दा बढी श्रमिकहरूलाई ट्र्याक सुट वितरण गरेको हो।
एमटिभी न्युजमा एकैछिन ब्रेक अघि अहिलेसम्मका न्युज हेडलाइन्सहरू पुनः एकपटक। पार्टीभित्र अहिले प्रतिस्पर्धाभन्दा एकता मुख्य भएको एमाले अध्यक्ष ओलीको भनाई। देशमा जनसमर्थन कोसित छ भनेर महाधिवेशनको सहभागिताले पुष्टि गरेको प्रतिक्रिया। नेकपा माओवादी केन्द्रको देशभर एकैसाथ नगर अधिवेशन सुरु। केही महिनामै माओवादी केन्द्र एक नम्बर पार्टी बन्ने अध्यक्ष प्रचण्डको भनाई। पार्टीको महाधिवेशनबाट काङ्ग्रेसको नेतृत्व बदल्नुपर्ने युवा नेता थापाको भनाई। राजनीतिक रूपमा न्याय र जायज हुने व्यक्तिको नेतृत्वमा जानुपर्ने तर्क। काङ्ग्रेस अधिवेशनमा बागमती प्रदेशको सभापतिमा प्रधानको उम्मेदवारी दिने घोषणा। सङ्घीयताको संस्थागत विकासका लागि काम गर्ने भनाई। र देउराली सामुदायिक वन उपभोक्ता समूहको 13औं वार्षिक साधारण सभा सम्पन्न। सामुदायिक वन पहिले भन्दा निकै हराभरा भएको काउसतीका सहायक वन अधिकृत गौतमको भनाई। ब्रेकपछि स्वागत छ एमटिभी न्युजमा। अब बाँकी न्युज। नेपाली काङ्ग्रेसका नेता भीमसेन दास प्रधानले काङ्ग्रेस महाधिवेशनमा बागमती प्रदेशको सभापतिमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। उहाँले बागमती प्रदेशलाई नमुना प्रदेश बनाउने घोषणा पनि गर्नुभयो।
नेपाली कांग्रेसका नेता भीमसेन दास प्रधानले कांग्रेस महाधिवेशनमा बागमती प्रदेशको सभापतिमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ।
नेता प्रधानले शनिबार काठमाडौँ स्थित शान्ति बाटिकामा उम्मेदवारी घोषणा सभा गर्दै बागमती प्रदेशको सभापतिमा उम्मेदवारी दिने घोषणा गर्नुभएको हो। उम्मेदवारी घोषणा गर्दै नेता प्रधानले संविधानको मर्म र भावना अनुरूप संघीयताको संस्थागत विकास गराउनका लागि आफूले भूमिका खेल्ने बताउनुभयो। संघीयता कार्यान्वयन अत्यन्तै फितलो रहेको उल्लेख गर्दै उहाँले आफू बागमती प्रदेश सभापति भएमा संघीयताको संस्थागत विकासका लागि काम गराउन सक्ने बताउनुभयो।
कार्यान्वयन गर्न सक्यो भने पनि एउटा पहिचान बन्छ। यो प्रथम अधिवेशन हो। त्यसमा त्यो प्रथम भएको हुनाले पनि त्यो ठाउँमा मैले आफ्नो जिम्मेवारी यहाँहरूको शुभेच्छा सद्भावले पाउन सक्यो भने मैले आफ्नो एउटा कार्यदक्षता, आफ्नो भिजन र भोलि आउने सेकेन्ड जेनेरेसनलाई पनि संहिताको बारेमा, संहिताको मर्म र भावना, संविधानको स्पिरिटलाई एउटा संस्थागत रूपमा लाने। अहिले वास्तवमा संहिताबारे धेरै प्रश्न उठेको छ। संहिता रहन्छ रहँदैन, प्रदेश चाहिन्छ चाहिँदैन, केन्द्र र चाहिँ प्रदेशको द्वन्द्व, प्रदेश र स्थानीय सरकार द्वन्द्व, यी सबै कुरा संविधानमा व्यवस्था गरे तापनि कार्यान्वयन पक्षमा साह्रै फितलो कमजोर भएको कारणले पनि यो अहिलेको नेपाल काङ्ग्रेसको चाहिँ महाधिवेशनले यी सबै कुराको निरूपण गर्नलाई पनि तह तब्कामा विभिन्न तहमा रहेर काम गर्न सक्यो भने काङ्ग्रेसकै एजेन्डा हो यो र काङ्ग्रेसकै नेतृत्वमा यो संविधान आएको हुनाले पनि हामीले यसको संस्थागत विकासलाई पनि त्यो तहमा बस्न सक्यो भने आफूले के काम गराउन सकिने एउटा मेरो मान्यता छ। त्यसैले मैले त्यसतर्फ चाहिँ मेरो उम्मेदवारी र इच्छा गरेको, आकाङ्क्षा जाहेर गरेको। यहाँको ऐतिहासिक चाहिने सम्पदाहरू पर्यटनको दृष्टिकोणले सबभन्दा आकर्षण केन्द्र यही बागमती, यहाँ धेरै नदी नाला बगेको ठाउँ, धेरै ऐतिहासिक मन्दिरहरू, विश्वमा चिनेका हेरिटेजका मन्दिरहरू, यी सबै कुरा भएको हुनाले हरेक जिल्ला।
उहाँले प्रदेशभित्रका सबै जिल्लाहरूसँग समन्वय गरी बागमती प्रदेशलाई नमुना प्रदेश बनाउने आफ्नो आशय रहेको पनि बताउनुभयो।
गैँडाकोट 1 स्थित अपाङ्ग जीवन विकास संस्थालाई शनिबार 15,000 बराबरको खाद्यान्न तथा न्यानो लुगा हस्तान्तरण गरिएको छ। नवलपुर युथ क्लबले देउसी भैलो खेलेर सङ्कलन भएको रकमबाट अपाङ्ग जीवन विकास संस्थालाई सहयोग गरिएको क्लबका अध्यक्ष पुष्पा थापा मगरले जानकारी दिनुभयो।
नवलपुर युथ क्लबले शनिबार गैंडाकोट 1 स्थित अपाङ्ग जीवन विकास संस्थामा न्यानो कपडा वितरण गरेको छ। देउसी भैलो कार्यक्रमबाट संकलन भएको रकमबाट खाद्यान्न सहित न्यानो कपडा वितरण गरिएको संस्थाका अध्यक्ष पुष्पा थापा मगरले जानकारी दिनुभयो। क्लबले यस वर्षको देउसी भैलोबाट संकलित रकमबाट 15,000 बराबरको खाद्यान्न तथा न्यानो लुगा सहयोग गरेको अध्यक्ष मगरले जानकारी दिनुभयो। क्लबले देउसी भैलोबाट 42,000 रकम संकलन गरेको थियो। यसबाट बाँकी भएको रकम पनि अन्य क्षेत्रमा सामाजिक कार्यमा नै खर्च गर्ने क्लबले जनाएको छ। शनिबार सम्पन्न सहयोग हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथि वडा नम्बर 1 का वडाध्यक्ष हरिप्रसाद सापकोटाले अशक्त व्यक्तिहरूलाई चिसोको समयमा लुगासहित खाद्यान्न उपलब्ध गराएर निकै सराहनीय कार्य क्लबले गरेको भन्दै धन्यवाद दिनुभयो। चाडपर्व तथा जन्मदिन मनाउनमा गरिने फजुल खर्च सामाजिक सेवा गरिरहेको अपाङ्ग जीवन विकास संस्थामा सहयोग गर्न सके पुण्य मिल्ने धारणा राख्दै वडाध्यक्ष सापकोटाले सहयोग गर्न सबैलाई आग्रह गर्नुभयो। कार्यक्रमको सञ्चालन रोशन दर्लामी मगरले गर्नुभएको थियो। अपाङ्ग जीवन विकास संस्थामा हाल सुस्त मनस्थिति तथा अपाङ्गता भएका 22 जना बालबालिकाहरू रहेका छन्।
देउराली सामुदायिक वन उपभोक्ता समूह गैँडाकोट 12 को 13औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। शनिबार सम्पन्न साधारण सभामा समूहका अध्यक्ष फौद बहादुर महतोले प्रस्तुत गरेको प्रतिवेदन उप छलफल गरिएको थियो।
डिभिजन वन कार्यालय काउसोतीका सहायक वन अधिकृत हरि गौतमले देउराली सामुदायिक वन पहिलाभन्दा निकै हराभरा भएको भन्दै खुसी व्यक्त गर्नुभएको छ। वनका सदस्यहरूको अथक प्रयासले नै यो सफलता प्राप्त भएको बताउँदै समूहले स्वीकृत गर्ने काम कार्यसमितिले गर्ने बताउँदै कार्यसमितिले गरेको काममा निगरानी राख्नुपर्ने बताउनुभयो। देउराली सामुदायिक वन उपभोक्ता समूहको गैंडाकोट 12 को 13औं साधारण सभालाई सम्बोधन गर्दै प्रमुख अतिथि समेत रहनुभएका गौतमले यस्तो बताउनु भएको हो।
निकालेको वन पैदावार हामीले वितरण गर्दा बरु एउटा प्राथमिकता निर्धारण गर्न सक्नुहुन्छ। जसलाई घर बनाउन लागेको छ, आवश्यक परेको छ, त्यस्तोलाई चाहिँ पहिलो प्रायोरिटी दिएर सम्बोधन गर्नुहोस्। कतिपय ठाउँमा यहाँ कस्तो छ मलाई थाहा छैन, कतिपय ठाउँमा के छ भन्दा आगोमा घर बनाउनु छ भने अहिलेदेखि काठ लिएर बस्ने। अनि कुनै समूहमा के देखिन्छ भन्दा सबैको अधिकार बराबर हो, जम्मैले बराबर पाउनुपर्छ भन्ने। आवश्यक भएकोले पनि ल छ, नभएको पनि ल छ।
अब नभएकोलाई हामीले यदि दियौँ भने के गर्छ, त्यसले दुरुपयोग गर्छ र आवश्यक भएकोले आफूलाई चाहिने जति पाउँदैन। तपाईँहरूको विधानमा कार्ययोजना पनि लेखेको छ, समानुपातिक हिसाबले चाहिँ बाँड्ने भनेको छ क्या, समान रूपमा बाँड्ने भनेको छैन। त्यो भनेको आवश्यकतालाई हेरेर दिनुहोस् है भनेको छ। त्यसकारण आवश्यक परेका उपभोक्ताहरूको माग कसरी सम्बोधन गर्न सकिन्छ त्यतातिर पनि ध्यान दिनु म सुझाव दिन्छु। र त्यस्तै उपभोक्ताज्यूहरूलाई जस्तो यहाँ डाले घाँसको कमी भयो, वनमा चाहिँ त्यति हप्तामा 2 दिन खोल्ने कि के भन्नुभयो अघि एकजना पूर्ववक्ता साथीले। अब वनमा त हामीले अब कार्ययोजनामा के लेखाएको छ तपाईँहरूको, कतिपटक खोल्ने अथवा त्यो चरीचरण गर्न दिने नदिने, डाले घाँस काट्न दिने नदिने अथवा दिने डाले घाँस प्रयोग गर्ने भए कसरी गर्ने, यी कुराहरू सबै तपाईँको कार्ययोजनामा लेखेको हुन्छ। त्यो कार्ययोजना अन्तर्गत रहेर काम गर्नुहोला। र हामीले यदि पशुपालन व्यवसाय गरेका छौँ भने डिभिजन वन कार्यालयले हरेक वर्ष विभिन्न जातका डाले घाँसका बोट बिरुवाहरू उत्पादन गर्छ। र म कार्य समितिलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि आफ्नो सामुदायिक वन उपभोक्ता समूहभित्र कुन कुन प्रजातिका डाले घाँसहरूको माग छ, त्यस्तो मागहरू अलि समयमा हामीलाई दिनुभयो भनेदेखि हामीले सम्भव भएसम्म तिनै बिरुवाहरू उत्पादन गरिदिन्छौँ निःशुल्क रूपमा। त्यसमा सरकारले खर्च गरेर बिरुवा उत्पादन गर्छ र वृक्षारोपण गर्ने बेलामा हामी तपाईँहरूलाई चाहिँ बिरुवा निःशुल्क रूपमा उपलब्ध गराउँछौँ र तपाईँहरूले जो जो उपभोक्ताले चाहना राख्नुहुन्छ।
देउराली सामुदायिक वनका अध्यक्ष होदबहादुर महतोले वन विनाशलाई संरक्षण गर्न उपभोक्ताहरूले निकै सराहनीय काम गरेको बताउनुभयो। वृक्षारोपण खोलाको तटीय क्षेत्रमा पनि गरिएको र यसले तटबन्धनको काम गरेको बताउनुभयो। महतोले जडीबुटी अम्रिसो खेतीबाट आम्दानी लिन सकिने र त्यसको लागि वनले काम गरिरहेको जानकारी दिनुभयो।
कुचो जडीबुटी लगाएर पनि हामीले यसबाट पनि आम्दानी लिन सकिन्छ। त्यस्तै गरी वृक्षारोपण कहाँ भएको भएछ भन्ने कुरा आएको थियो, नदेखेपछि कहाँ हो कहाँ जस्तो हुन्छ। यो 148.54 हेक्टरमा हामीले लगाएका छैनौँ। हाम्रो यो वृक्षारोपण यसै देउराली सामुदायिकको अफिसको पूर्वपट्टि खोलाको तटीय क्षेत्र भएको हुनाले र बर्खामा भविष्यमा यसलाई पनि कटान गर्छ कि भन्ने हिसाबले हामीले चाहिँ 10 थान बाँसको बोट लगाएको थियौँ। त्यो बाँच्न चाहिँ सफल भएन, बर्खाको समय पऱ्यो, पहिले चाहिँ लाउन भ्याइएन, काठ कटानीमा व्यस्त भएर यतातिर लगाउन पाइएन। त्यो कारणले गर्दा अलि ढिलो रोप्दा बाँस भन्न त जेठमा लाउने भन्छन्, तर जेठमा यहाँ खोलाको मूल पलाएर चाहिँ बाँच्न चाहिँ सफल भएन। अर्को कुरो आछ कार्यवाहक हाम्रो चाहिँ आजका वडा अध्यक्ष सदस्यज्यू हुनुहुन्छ।
शनिबार सम्पन्न साधारण सभामा समूहका अध्यक्ष होदबहादुर महतोले प्रस्तुत गरेको प्रतिवेदन उप छलफल गरिएको थियो। कार्यक्रममा दुर्गा केसी, वीरबहादुर थनेत, तीर्थराज थनेत लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले मन्तव्य राख्नुभएको थियो। कार्यक्रमको सञ्चालन मणिलाल महतोले गर्नुभएको थियो।
च्यासल युथ क्लबले शहीद स्मारक ए डिभिजन लिगमा एपीएफ फुटबल क्लबलाई पराजित गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार भएको खेलमा च्यासल युथ क्लबले 1-0ले एपीएफलाई पराजित गरेको हो।
च्यासल युथ क्लबले शहीद स्मारक ए डिभिजन लिगमा पहिलो जित निकालेको छ। च्यासलले विभागीय नेपाल एपीएफ फुटबल क्लबलाई 1-0ले पराजित गर्दै लिगमा पहिलो जित दर्ता गरेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार भएको खेलमा च्यासलको जितमा रुमेश बर्तौलाले दोस्रो हाफमा गरेको गोल नै निर्णायक बन्यो। उनले 39औं मिनेटमा गोल गरेका थिए। खेलको 17औं मिनेटमा अजित गुरुङको सशक्त प्रहार एपीएफका गोलकिपर राजु योगीले मुस्किलले बचाउँदा च्यासल अग्रता लिनबाट चुक्यो। 30औं मिनेटमा आशिष लामाको फ्री किक पोस्टमाथिबाट बाहिरिँदा एपीएफले अग्रता लिन सकेन। 40औं मिनेटमा कर्नरबाट आएको बलमा विकास मेराग्लियाको हेडर एपीएफका राजन गुरुङले गोल लाइन नजिकैबाट बचाउँदा च्यासल अग्रता लिनबाट चुकेको हो। लगतै च्यासलका सुसन लामाको प्रहार एपीएफका सनी श्रेष्ठले क्लियर गरिदिएका थिए। 49औं मिनेटमा रुमेशले गोल गर्दै च्यासललाई अग्रता दिलाए। कमल श्रेष्ठको पासमा पेनाल्टी एरियाको एजबाट टप कर्नरमा उनले सुन्दर गोल गरेका थिए। 66औं मिनेटमा यानिक केचाको प्रहार सदुपयोग हुन सकेन।
कमलको कर्नरमा रुमेशको फ्लिक हेडर पासमा पेनाल्टी एरियाभित्र अनमार्क रहेका उनको प्रहार पोस्टको नजिकैबाट बाहिरिएको थियो। खेलको अन्त्यतिर एपीएफले च्यासललाई दबावमा राखे पनि गोल गर्न नसक्दा एपीएफले हार बेहोर्न पुग्यो। एपीएफको यो लगातार दोस्रो हार हो। यसअघि एपीएफले पहिलो खेलमा बिग्रेड बोइज क्लबसँग 3-2 को हार बेहोरेको थियो। लगातार दोस्रो हार बेहोरेसँगै एपीएफ अङ्कविहीन हुँदै पुछारमा छ।
एमटिभी न्युजमा अब केही छोटा समाचार। नेकपा एमालेको जारी महाधिवेशनको बन्द सत्रमा प्रतिनिधिले विद्युतीय मेसिनबाट नमुना मतदानको अभ्यास थालेका छन्। सहमतिको प्रयास भइरहेको नेताहरूले बताइरहेका छन्। तर उम्मेदवारीको घोषणासँगै आकांक्षीहरूले भोट माग्न थालेपछि निर्वाचनको सम्भावना पनि उत्तिकै रहेको छ। युवा वैज्ञानिक द्वय राम लक्ष्मणले बनाएको विद्युतीय मतदान मेसिनमा प्रतिनिधिले नमुना मतदान गरेका हुन्। चितवन काङ्ग्रेसको शनिबार हुने भनिएको जिल्ला अधिवेशन सरेपछि कहिले हुने भन्ने अझै अन्यलमा रहेको नेपाली काङ्ग्रेस चितवनका सभापति जितनारायण श्रेष्ठले आइतबार बस्ने जिल्ला कार्यसमिति बैठकले महाधिवेशनको तय गर्ने जानकारी दिनुभयो। चितवनमा जिल्ला कार्यसमितिमा सचिव पदका प्रतिस्पर्धी भरत प्रसाद दवाडीले चितवनको अधिवेशन कहिले हुन्छ अझै अन्यल रहेको बताउनुभयो। नेपाली काङ्ग्रेस पश्चिम नवलपरासी जिल्ला सभापतिमा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका अर्जुन कुमार पोखरेल विजयी हुनुभएको छ। शनिबार सम्पन्न मतगणना अनुसार पार्टी संस्थापन पक्षका मोहन प्रसाद शर्मालाई 195 मत अन्तरले पराजित गर्दै पोखरेल सभापतिमा विजयी हुनुभएको हो। पोखरेलले 756 र शर्माले 561 मत प्राप्त गरेका छन्। पोखरेल यसअघिका जिल्ला उपसभापति हुनुहुन्छ। उपसभापतिमा विक्रम प्रसाद यादव र अनिल गौड, सचिवमा कुलदीप प्रसाद आचार्य र उमेश चन्द्र यादव विजयी तथा सहसचिवमा दीपक बराल र सन्तकुमार गाहा निर्वाचित भएको मतदान अधिकृत दीपक भट्टराईले जानकारी दिनुभयो। नेकपा एमालेका नेता गोकुल बास्कोटाले देशै एमालेमय भएको बेला एमाले ओलीमय नहुने कुरै नभएको बताउनु भएको छ। उनले अध्यक्षमा सहमति भएन भने पदाधिकारी थपेको कुनै अर्थ नरहेको भन्दै कार्यकर्तामाथि बुट बजारिने बताउनु भएको छ। नेता बास्कोटाले एमालेलाई जे ठिक हुन्छ आफ्नो उम्मेदवारी त्यही हुने उहाँले बताउनुभयो। पछिल्लो 24 घण्टामा शनिबार मुलुकमा 213 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार 6632 जनामा नमुना परीक्षण गर्दा ती संक्रमित थपिएका हुन्। सोही अवधिमा कोरोना भाइरस संक्रमणबाट थप 3 जनाको मृत्यु भएको छ भने 325 जना डिस्चार्ज भएर घर फर्किएका छन्। गत 24 घण्टामा 1,15,434 जनाले कोभिड-19 विरुद्धको खोप लगाएका छन्। अस्ट्रेलियाले दक्षिण अफ्रिकामा देखिएको कोरोना भाइरसको नयाँ संस्करण भित्रिन नदिनका लागि नाकाबन्दी गर्न सक्ने जनाएको छ। अस्ट्रेलियाका स्वास्थ्य मन्त्री जर्ज हन्टले नयाँ संस्करणको कोरोना भाइरसको बारेमा अध्ययन भइरहेको र विज्ञ तथा सरकारवालाहरूको सुझावका आधारमा सिमानामा आवत जावत बारेमा निर्णय गरिने स्पष्ट पार्नुभयो। एमटिभी न्युजमा अब पालो एमटिभी वेदरको। शनिबार राति देशका पहाडी भूभागहरूमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश 1, बागमती प्रदेश र अन्य प्रदेशका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, बागमती, कर्णाली, गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ भने आइतबार दिउँसो प्रदेश 1, बागमती, गण्डकी तथा लुम्बिनी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने छ। प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागहरूका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब लागौँ देशका विभिन्न स्थानका मौसम सम्बन्धी थप जानकारीतर्फ।
एमटिभी न्युज सक्नु अघि अहिलेसम्मका न्युज हेडलाइन्सहरू पुनः एकपटक। पार्टीभित्र अहिले प्रतिस्पर्धाभन्दा एकता मुख्य भएको एमाले अध्यक्ष ओलीको भनाई। देशमा जनसमर्थन कोसित छ भनेर महाधिवेशनको सहभागिताले पुष्टि गरेको प्रतिक्रिया। नेकपा माओवादी केन्द्रको देशभर एकैसाथ नगर अधिवेशन सुरु। केही महिनामै माओवादी केन्द्र एक नम्बर पार्टी बन्ने अध्यक्ष प्रचण्डको भनाई। पार्टीको महाधिवेशनबाट काङ्ग्रेसको नेतृत्व बदल्नुपर्ने युवा नेता थापाको भनाई। राजनीतिक रूपमा न्याय र जायज हुने व्यक्तिको नेतृत्वमा जानुपर्ने तर्क। काङ्ग्रेस अधिवेशनमा बागमती प्रदेशको सभापतिमा प्रधानको उम्मेदवारी दिने घोषणा। सङ्घीयताको संस्थागत विकासका लागि काम गर्ने भनाई। र देउराली सामुदायिक वन उपभोक्ता समूहको 13औं वार्षिक साधारण सभा सम्पन्न। सामुदायिक वन पहिले भन्दा निकै हराभरा भएको काउसतीका सहायक वन अधिकृत गौतमको भनाई। एमटिभी न्युज अहिलेलाई यति नै। निरन्तर न्युज अपडेटका लागि मुकुन्दसेन टेलिभिजन हेर्दै गर्नुहोला। एमटिभी न्युज तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुनेछ। न्युज डेस्कका सम्पूर्ण सहकर्मीहरूसँगै म असिफ गुरुङलाई पनि बिदा दिनुहोस्। नमस्कार।